रूपै झलाला रूपै झलाला गङ्गा जल निर्मल हुँदै सालाला। रूपै झलाला रूपै झलाला गङ्गा जल निर्मल हुँदै सालाला। रूपै झलाला रूपै झलाला गङ्गा जल निर्मल हुँदै सालाला। रूपै झलाला रूपै झलाला गङ्गा जल निर्मल हुँदै सालाला। रूपै झलाला रूपै झलाला गङ्गा जल निर्मल हुँदै सालाला। रूपै झलाला रूपै झलाला गङ्गा जल निर्मल हुँदै सालाला। हरे हरे गङ्गा जल निर्मल हुँदै सालाला। हरे हरे गङ्गा जल निर्मल हुँदै सालाला।
एकछिन बस्नुहोस् है। त्यही हजुरहरू दुईजनाको सम्बन्ध छ जस्तो छ नि त हेर्दा त। कसो हो, साडु दाइ साडु भाइको नाता हो कि जस्तो छ। हजुरहरू दुईटा नाच्दाखेरि त्यहाँ दुईजनाले निकै हेर्नुभयो, उहाँहरूलाई पनि बोलाउनुहोस् न, कुरो मिल्छ कि। नाच्ने बेला सँगै नाचेपछि घर गएपछि सल्लाह नि मिल्ला। हेर्नु पनि ग्यारेन्टी नि तिमी र म नाचिहाल्यौँ भनिहाल्नुभयो। अब सल्लाह गर्न पऱ्यो भन्नु होला। भोलि दिदी भिनाजुको धेरै आउने हो कि साली र साडु भाइको धेरै आउने हो, त्यो पो हेर्नुपर्ने छ त। अब जय होस्, सवारी होस्। हजुरहरू पनि हजुरहरू एकछिन बसिबक्सोस्। अत्यन्त मेहनत गरेर यस महायज्ञलाई सुरुदेखि अहिलेसम्म धेरै खटिएर लाग्नु भएको छ र उहाँलाई एकपटक जोरदार तालीले स्वागत सम्मान गरिदिनुहोस्। हाम्रो धर्म सापकोटाज्यू, त्यस्तै उहाँको साडु दाई र उहाँका धर्मपत्नी ज्यू पनि हुनुहुन्छ। यहाँ दुवैजना आउनु भएको छ। यतापट्टि तलपट्टि हुने दिदी, माथिपट्टि हुने बहिनी, मैले के चिनाउनु पऱ्यो र त्यही पनि यता तलपट्टि साडु भाइ, उतापट्टि साडु दाई, हेर्नु मिलेरै बस्नुभयो है नाच्दै ठ्याक्क, कति राम्रो हो। जय होस्। अब चाहिँ उहाँहरू अहिले नाचेपछि भोलि पक्का पनि बोल्नुहुन्छ, यो कुरो ढुक्क हुनुहोस्। बरु कति हो कुन्नी, 1 लाखै हो कि 51 52 भोलिदेखि आउन्न भन्नलाई हो कि, त्यो चाहिँ आफै कुरो बुझ्नुहोस्। एकपटक उहाँहरूको जोडीलाई जोरदार तालीले स्वागत सम्मान गरिदिनुहोस् र हरिनाम सङ्कीर्तनमा नृत्य गर्नुहोला। अत्यन्तै लागेर लगनशीलताको साथमा मलाई सम्मान चाहिँदैन, मलाई पद चाहिँदैन भनेर रात दिन खटिएर लाग्नु भएको छ, दौडिनु भएको छ। अब उहाँलाई पनि मिलेसम्म घर पाइ मिलाइदिए हुन्थ्यो। स्थानीय सरकार यहीँ हुनुहुन्छ, व्यवस्थापन समिति यहीँ हुनुहुन्छ, यत्रो समाज यहीँ हुनुहुन्छ। मलाई घर पाइ मिलाइदिनेहरू यहीँ जागिर मिलाइदिएदेखि म पनि धेरै नै हाल्थेँ पैसा भन्नुभयो मनमा नै उहाँले। कुरो बुझ्नु हो भन्दै मुन्टो हल्लाउनु भयो। हेर्नुहोस् है मेयर साहब, हजुर यहीँ हुनुहुन्छ, कुरो बुझ्नुहोस्। म त्यस्तो लाग्छ कि अनुहार हेर्दा त्यही हो कि जस्तो लाग्छ कुरो। त्यसले गर्दाखेरि कुरो मिल्यो यति भएपछि। अब दान कति दिने हो हजुर विचार गर्नुहोस्। हजुरलाई यहाँ सार्ने कुरामा व्यवस्थापन समिति, नगरपालिका सबैजनाले सल्लाह गर्नुहुन्छ। विषय मेजर इङ्ग्लिस हो, हो ल हेर्नु मेजर इङ्ग्लिसै रहेछ फेरि, कस्तो ट्याक्कै मिलेको। जय होस्। अब एकछिन हरिनाम सङ्कीर्तनमा नृत्य गरौँ। हरे राम सधैँ हामीलाई हतार, सधैँ हामीलाई काम,
सधैँ हामीलाई हतार, सधैँ हामीलाई काम,
है मर्ने बेला भइसक्यो कहिले जपने राम।
सधैँ हामीलाई हतार, सधैँ हामीलाई काम, मर्ने बेला भइसक्यो कहिले जप्ने राम। सधैँ हामीलाई हतार, सधैँ हामीलाई काम, मर्ने बेला भइसक्यो कहिले जप्ने राम।
हरि शरणम हरि शरणम ओम हरि शरणम प्रभु शरणम।
हरि शरणम हरि शरणम ओम हरि शरणम प्रभु शरणम। हरि शरणम हरि शरणम ओम हरि शरणम प्रभु शरणम। हरि शरणम हरि शरणम ओम हरि शरणम प्रभु शरणम। हरि शरणम हरि शरणम ओम हरि शरणम प्रभु शरणम। हरि ओम हरि शरणम प्रभु शरणम। हरि ओम हरि शरणम प्रभु शरणम।
बोलिए साम्ब सदा शिवजी भगवानको जय होस्। श्रीमानहरूले दिन्न भनेर भाग्नुभयो भने पनि हामी दिन्छौँ भनेर अझै नाचेर बस्नुभयो एकछिनसम्म। कुरो त्यही हो पक्कै पनि। ल अब बेलुका कुरो मिलाउनुहोस्, फकाउनुहोस्, घुर्की लाउनुहोस्, के के गरेर हुन्छ। भोलि चट्ट अबिर जात्राको सहित पञ्चै बाजाको सहित दिदी भिनाजु साली साडु भाइ एकैचोटि एउटै साइडमा, कति राम्रो। अब अरू कुरा सबै बुझिहाल्नुभयो के अरे, कसो कसो हो भन्ने कुरो त्यही होला। त्यसरी मिलाइदिनु भयो भने राम्रै हुन्छ। र सबैलाई जोरदार तालले स्वागत सम्मान गरिदिउँ सम्पूर्णलाई। र यस ठाउँमा प्राविधिक शिक्षाको दियो जलाउनै पर्छ, तपाईँ हामी सबै लाग्नै पर्छ। यहाँ प्राविधिक शिक्षा सञ्चालन भए भने लेखफर्साको सन्ततिले सुख पनि पाउँछन्, लेखफर्साका आमा बाबाले पनि सुख पाउँछन्। छोरोले अस्ट्रेलिया बसेर 10 लाख कमाइनी क्यार्ने हो र यहाँ घर तातो पानी तताउने कोही छैन। बिरामी हुँदा पैसा बिटो सिरानी राखेर हुन्छ र। त्यसले गर्दा यहाँ घर सासु बुहारीलाई बेला तातो पानी तताउन सक्दैनन् सासु ससुरालाई। अस्ट्रेलियामा गएर अर्काको कसका हुन् कसका बाबुआमाको दिशा पिसाब सोरेर बस्छन्। नेपालबाट स्टाफ नर्स पढेर गएका काम पनि त्यही हो अस्ट्रेलियामा। यहाँ चाहिँ तातो पानी तताएर ल्याउन बुहारी भन्दा सक्दिनँ, तिम्रो नोकर्नी हो र भन्न थाल्छन्। आजभोलि घुर्की लाउँछन्। तर अस्ट्रेलिया जान पाए, जापान जान पाए भने उहाँ चाहिँ जे काम पनि गर्छन्। अस्ट्रेलिया गएर के के काम गरेका छन् यहाँका पढे लेखेकाले भन्ने कुरो नि सबै थाहा भइसक्यो। अब त भनाइको मतलब के हो त भन्दा काम सानो र ठुलोको कुरा होइन। आफ्नो मातापितालाई सम्मान गर्नुहोस्, माया गर्नुहोस्, गुरुको सम्मान गर्नुहोस्, आफूभन्दा ठुलालाई सम्मान गर्नुहोस्, सानालाई माया गर्नुहोस्, अनि स्वावलम्बी बन्नुहोस्, आत्मनिर्भर बन्नुहोस्, आफ्नै गाउँमा केही गर्नुहोस्। प्राविधिक शिक्षा सरकारले पनि, यता समाजले पनि, स्कुलले पनि सबैले मिलेर खोल्नुहोस्। छोरा बुहारीलाई आत्मनिर्भर बनाएर गाउँमै राख्नुहोस्। बिहान बेलुका मातापिताको सेवा, दिउँसो समाजको सेवा, जागिर यहीँ दिनुहोस् भन्दै अहिलेको लागि यहाँहरू समक्ष झाँकी आउँदैछ चेतनामूलक, चेतनाको नाटक, चेतनामूलक नाटकको शीर्षक छ सियो लिएर स्वर्ग जाने। सियो लिएर स्वर्ग जाने। सियो भनेको थाहा छ नि, कपडा सिलाउनेलाई भन्छ। सियो लिएर स्वर्ग जाने नाटकको नाम छ। अब भने नाटकलाई स्वीकारी पक्षमा एकपटक जोरदार तालले स्वागत सम्मान गरिदिनु होला। जय होस्।
तारे हो हो, के गर्ने? यो पढेर पनि यति धेरै टाढा। हेत्तेरी। ए बाटो छोड, छोड बाटो। आइरहेछ हेर, घरमा मालिक नभए बेलामा सबै एक्लै गर्नुपर्छ काम जति, यस्तो समस्या। ल मालिक बुढा काठमाडौँका छन्। यो बाख्रा कतै कराइरहेको एकछिन पनि चुप लाग्ने गरे गरे गरे। ल हेर, हेर हेर हेर, सबैले देख्छन् फोन। ओहो, आमा त्यो आ नगर्नु, फट्ट मुखभित्र घिन बस्छ फेरि। तँलाई म एउटा गीत सुनाइदिन्छु, चुप चुप, यो गीत सुनाइदिन्छु तँलाई। चुप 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 लाग, चुप लाग, चुप। हे जयफुलको बासना फुक्ने मुखमा टेकम तासना। मेरो गीत सुन्ने साथ चुप लाएर बसिहाल्छ। टोटेर अलि बडा त। अब मालिक काठमाडौँ गएका छन्, आफूलाई आनन्द, घरको मालिक भनेकै मै हो आज त। ए फोटो खिच्न लाग्यो, म पोजिसन लिन्छु है पहिला।